भेरी टाढ।
यहाँ आइपुग्यौँ गुफामा, यहाँ डराइ।
हेलो साथीहरू, welcome back to my channel Rejina Dangi vlog. फेरि पनि हजुरलाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आज चाहिँ होइन हामी छेलीगढ जाने भनेको छौँ कि आज कृष्ण जन्माष्टमी घुम्न जाऊँ न त भनेर बहिनीहरू र म रेडी भएका छौँ है। यस्तो राति छ अहिले चाहिँ कति 4:30 भएको छ। अनि हामी चाहिँ यहाँ सत्य छौँ कि अब जाने भनेर एकछिनमा हेरौँ अगाडिको यात्रा कस्तो हुन्छ, पानी नपरिदियोस् जस्तो लागिरहेको। यता मेरो घाउ हेर्न सक्नुहुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी रेडी भइसक्यौँ। उता चाहिँ अर्कोमा भित्र चाहिँ फेरि जुत्ता लगाउनु थियो। अब चाहिँ हामी यस्तो रातिमा हाम्रो ट्रिपको लागि निस्किन्छौँ। छिटै छ। अनि यो हाम्रो झोला चाहिँ होइन प्याकिङ भइसकेको छ यो झोलामा हाम्रो। अहिले चाहिँ हामी चाहिँ घरबाट निस्किसक्यौँ साथीहरू। अँध्यारोमा भूत जस्ता काला काला कतिको एक्साइटेड छौँ।
धेरै एकदमै धेरै धेरै कहिले पुग्ने होला जस्तो लागिरहेको।
अहिले पुरै रमाइरहेको छ, अहिले बाटो पुगेपछि पुरै धौ भयो भन्ने होला नि। चाहिँ हामीहरू यहीँ माथि हो है, हामी जाने चाहिँ यही टुप्पामा। हेर्न सक्नुहुन्छ यिनी दुइटालाई। अहिले चाहिँ हामी सग्राम खोलामा आइसक्यौँ अनि हेर्न सक्नुहुन्छ यताको दृश्य। त्यो जुत्ता चढाउँदैछन् तिनीहरू।
हामी चाहिँ अहिले चाहिँ सग्राम आइसक्यौँ। हामी चाहिँ पञ्चमी नाच हेर्न यहीँ आउँछौँ।
भन्नु
पञ्चमी नाच हेर्न हामी चाहिँ यहीँ आउँछौँ।
यहाँ पाउनुहरू चाहिँ पसलमा चाहिँ सामान किनिरहेछन्। म बिस्तारै बिस्तारै अगाडि हिँड्नु पऱ्यो साथीहरू। हेर्न सक्नुहुन्छ यिनीहरूलाई बिहान बिहान बरफ किनि ल्याएको, यति बिहान बरफ कसले खान्छ क्या।
हामीले हेर्ने भयो नछुक्न।
ल साथीहरू, अब चाहिँ हामी वन प्रवेश गरिसक्यौँ। अब पहिलो चरणै हामी सर्टकट जान लागिसक्यौँ। ओइया, यति धेरै काटेर आइयो साथीहरू। उता चाहिँ माथि बसेर हेर्न सक्नुहुन्छ। वा च्याउ भेटाइसक्यो अर्को जाने।
अब हामीले यो भेटा च्याउ यहाँ राख्छौँ, घर आउँदाखेरि हुन्छ कि नै यो।
अर्को जन माथि पुगिसक्यो।
अब हामी यो चक्कर बाटोबाट जाँदैनौँ, लङ्कर बाटोबाट जान्छौँ।
हाम्रो कर्तव्य सुरु छ अगाडि। यता चाहिँ सानो झर्ना बगिरहेको छ साथीहरू।
वा
ए दुधराजको सिमेन्ट फ्याक्ट्री। अब चाहिँ हामी यहाँ विश्राम गर्ने ठाउँमा आइसक्यौँ। यहाँ पानी पर्दाखेरि चाहिँ साथीहरू बस्ने हुन्छ है, यहाँ बस्छ सोफामा।
जाँदैछौँ साथीहरू सिलकोटतर्फ। भर्खर एउटा डाँडा कटाएछौँ।
कस्तो राम्रो सिन देखायो नि।
बब्बालाई
खानेकुरा यहीँ खाएर जाऊँ नि। अब हामी यहाँ नास्ता पिना गर्छौँ। घर आएको थियो सुतिर आउँथ्यौँ, यहाँ चाहिँ यहाँ खानुपर्ने भयो।
ए
हामी चाहिँ बिहान 5 बज्न 5 मिनटमा हिँडेको थियौँ। अहिले चाहिँ 7 बजेर कति मिनट गयो? 7 बज्न 13 मिनटमा हामी यहाँ आइपुग्यौँ। अब धेरै हिँड्नु पर्दैन साथीहरू। खै
कहाँ हान्ने? यसको छैन कि त्यस्तो धेरै
यस्तो पछिको पार्दिनँ।
छैन कि यसको धेरै
यी सबै उडेर रहेछ।
पानीले नाम लेख्नुपर्छ कि फुल खाएर गया त यहाँ पढाउँछु नि त रे।
कहाँ?
यहाँ फोहोर फाल्ने ठाउँ यो चस्मा लगाएर हिँड्छु अब म।
कुरकुरे।
आस्का तामाङलाई बोलाउनु
ओइ चस्मा किन ल्याएनौँ हामीले? चस्मा र रुमाल छुटेको त तेरिका।
यता पनि। अब अर्कोतिर आउँदा चस्मा ब्याग रुमाल सब बोकेर आउँछु नि यहाँ मुत्ने ठाउँ हो। कहाँ रहेछ यो तार?
आयौँ साथीहरू, अब हामीहरू यही माथि टुप्पामा यही मन्दिरमा हो जाने। धेरै छैन अब हिँड्ने, आधा घन्टामा पुग्यौँला नि अब माथि हामीहरू। अब हामी चाहिँ होइन यो सर्टकट बाटो नगएर हामी त यो लङ बाटो जान्छौँ, किनकि हामी सिधै मेन मन्दिरमा जानेवाला छौँ। यो वाला मन्दिरमा सुरुमा मालिका गएर बल्ल हामी कालिका जानेवाला छौँ।
कति राम्रो
बादल माथि गाँस लाग्यो यार, म
स्वर्गै पुगे जस्तो फिल भयो।
कति राम्रो देखेको छ कि।
Oh my God!
पछि म चाहिँ नाम लेख्दै गरेँ है, म गइगएँ। यो त तिन दुइटालाई म तिन चाहिँ बबाल छ कि साथीहरू। फेरि यतातिर हेर्नुहोस् त, उतातिर खै घोराई बजार हो कि नारायणपुर बजार हो कि कहाँको बजार पनि पाइँदैन, बजार हो थाहा छ। खुट्टा दौडेर आउन, दौडेर आउन।
मेरो मन शान्त
हो कि सग्राम यार यो ए, उता देखाउँदा नि, पहिलो पहिलो उता देखायो, यस्तो घुमा उता सही हेर्नु। सिलिकोट ऐतिहासिक तथा धार्मिक क्षेत्र मालिका कालिका मन्दिर प्रवेशद्वार यहाँलाई हार्दिक स्वागत छ।
आउनु होला छिलकोट दाङ तुलसीपुर। पूर्णिमा पूर्णिमा ए छोन उजा।
घुम्नुहोस्। सिस्नो उर्यो ढोकर।
उही मैले चियार
आनन्द लाग्यो।
हो, यही देख्न बाँकी थियो अब मैले। हे भगवान्, कस्तो शीतल हावा आयो।
My God, मेरो सासमा सास आयो।
ओइ कामेश, अब
सासमा सास आयो भने म स्वर्गै आइपुगे जस्तो लाग्यो।
तेरो लागि स्वर्ग हो कि त, मरेपछि जान पार्ने अहिले अनुभव गरिहाल।
मलाई गोर्धौला गएर स्वर्ग गए जस्तो अनुभव। ऊ यहाँको तार खै दिदीहरू
कता
पूर्णिमा, अरे पूर्णिमा खै यहाँको तार,
कता
यो चाहिँ जिप लाइनको तार।
त्यसो राम्रोसँग हेर्न देखिन्छ होला, छ कि त्यहीँ उता राम्रोसँग त। ए यो साथीहरू, हामीहरू चाहिँ होइन आएको पारी ऊ पारी पारी पारीबाट आयौँ।
मैले उयसमा
जस बाटो हेर्न सक्नुहुन्छ, त्यो बाटोबाट चढ्दै हामीहरूले यहाँ आइसक्यौँ। हाम्रो गन्तव्य सकिसक्यो, आधा गन्तव्य। उता हेर्नुहोस्, उता भाकल गर्न लाग्यो। ल साथीहरू, हामी चाहिँ बिहान 5:05 हिँडेको थियौँ, अहिले चाहिँ हामी यहाँ 8:30 आइसक्यौँ। कस्तो अनुभव भइरहेछ यहाँ आएर?
Wow, so beautiful. यति खुट्टा दुखेछ आइ हिँडी हिँडी।
एउटा बसेको फोटो पनि खिचिदिन्छु।
कस्तो फिल भइरहेछ भन्नुहोस्।
एकदमै राम्रो। म त फोटो खिच्न मात्र आएको मेन गरी।
हामी चाहिँ माथि मन्दिरबाट आएर अहिले चाहिँ यहाँ एकदम विश्राम गर्न लागिसक्यौँ। अब म चाहिँ बसिहालेँ। त्यसपछि नि उता भ्यू टावर जाने छ, भ्यू टावर जाने अनि त्यसपछि कालिका मन्दिर जाने सोचिरहेछौँ हामी।
हामी चाहिँ गुफामा जाँदैछौँ। दिदी चाहिँ उहाँ बसेको छ, आई छैन। दिदी चाहिँ डराउँछ रे, त्यो चाहिँ एकदमै एकदमै डराउँछ।
बत्ती बाल, बत्ती बाल।
अब चाहिँ हामी गुफाभित्र प्रवेश गर्दैछौँ।
उही पैसा छ बट्टा मन चराइदिन्छ पाछिले।
यसले चाहिँ यहाँ हेर्नुहोस् त, पैसा चाहिँ यहाँ चराउन लागि छ।
दुईटा हातले छ
मैले चराइदिएँ है, यस्तो राम्रो राम्रो हातले।
ल जीवित छ बत्ती बाल।
नजाऊ अझै, अड्डेको अड्डे नजा।
छिटो छिटो
हामी चाहिँ हेर्नु गुफाभित्र पसिसकेको छौँ। आधी बाटो यहाँ हेर्नु त त्यस्तो छ कि पानी परेर बत्ती बाल्बाट चाहिँ डराएर चाहिँ केही देखिन्न साथीहरू। मादल बजाइरहन्छ यसले। हामी चाहिँ यहाँ आइपुग्यौँ गुफामा। यहाँ डराइ डराइ म त यहाँ भित्तामा टाँसिएको छु। अब चाहिँ हामी बाहिर निस्किन्छौँ।
पानी चुहिरहेछ,
पानी यहाँ चोइरहेको क्या, यहाँ चिसो छ क्या।
छिटो हिँड त।
अब चाहिँ हामी बाहिर निस्किन्छौँ। चुइ चुइ चुइ। हामी चाहिँ आइपुग्यौँ बाहिर। आइज त है, गुफा जाने यही है बाटो।
हामी यति धेरै सिँढी यहाँबाट चढिरह्यौँ, तर यहाँ बन्द रहेछ के। रेजिना कहाँ छ? आउने मात्रै भयो। जाऊँ अब उता, त्यहाँ होइन उता पारी जाने अब।
उतै बसौँ अब। 2080 11 19।
जाऊँ जाऊँ जाऊँ। आफ्नो नाम देखेर मलाई खुसी लाग्यो। कता मेरो नाम फेरि अब यहाँ छ
फोन नम्बर छ, उहाँको फोन गरेर।
रेजिना कसले लेख्दो रहेछ, काम छैन। यहाँ यस्तो भेटेर टाढ चढ्ने भएर आएको त लास्टमा।
दुखी दुखी आयो त।
कामै भएन क्या,
सोचे जस्तो केही हुन्न कि, ए सोचे त केही भयो यस्तो।
के भयो कि म त पानीतिर ला, म त केही सोचेको छैन।
उहिले धारामा जाऊँ सिधै अब।
अनि यो सामानलाई कहाँ राख्ने त?
हिँड त पहिले, म तिमीलाई के चिन्ता गरेर खाऊ, कामै नै भेटे टाढ। ल साथीहरू, हामी चाहिँ होइन यहाँबाट नास्ता खाएर निस्किसक्यौँ। नास्ता खानु बेला किन भिडियो बनाएन भनेपछि मोबाइलमा चार्ज थिएन, अनि त्यही भएर हामीले चाहिँ अङ्कललाई मोबाइल चार्ज लाउन दिएका थियौँ कि अहिले चाहिँ चार्ज पनि भइसक्यो मोबाइलमा। अनि त्यही भएर हामी चाहिँ लिएर अब सिधै हामी चाहिँ जिप लाइनमा जान्छौँ।
बचायो बचायो।
हेर्नुहोस् यिनीहरूको दशा, बाँदर देखेर यिनीहरू बाँदर देखेको छैनन्।
बाँदर बाँदर बाँदर। म जस्तै झुन्ने।
यहाँ गर तैँले देखिन्न क्या यहाँबाट, त्यो उतै छ।
उनीहरू फस्ने बाँदर।
माथिको भ्यू टावरमा चाहिँ हामी जानु पाएन है साथीहरू। त्यहाँ हामी देखेर होला सायद त्यहाँ ढोका लगाइदियो कि बाहुन बाजेले।
So sad. अहिले चाहिँ फेरि हामीहरू यहाँबाट फेरि सिधै पानी खान जान हामीलाई होटेलको पानीले नपुगेर अब हामी अर्ग्यानिक पानी। यताबाट सिन खतरा देखिँदैछ यार साथीहरू, हेर्नु त। वाह,
यहाँ फोटो खिच्नु थाल्छ कि
अब यहाँ चाहिँ एकदम पोज पनि भइसकेको छ होइन, कहाँ बसेर खिच्ने भनेर।
यसरी यसरी आएको
कस्तो राम्रो बादल सर्दै आउला। तिनीहरू चाहिँ होइन ऊ अगाडि गइसक्यो, म यहाँ पछाडि छु क्या भिडियो बनाउनु चक्करमा। अनि मेरो पछाडि मेरो दोस्ती हुनुहुन्छ, ठ्याक्कै कुकुरको कलर र मेरो कलर पनि सेम सेम मिलेछ। हामी त अब जिप लाइनतिर आइसक्यौँ। जिप लाइन उता चाहिँ तिनीहरू चढ्न लागिसके। यता हेर है, कस्तो भइरहेछ?
रमाइलो।
ए जिप लाइनको तार, तर यहाँ मान्छे छैनन् फेरि।
हामी चढ्नु थियौँ।
हाम्रो पैसा जोग्यो नि पूर्णिमा। ल साथीहरू, हामी जिप लाइनमा त चढ्न पाएनौँ, तर हामी यसरी बसेका छौँ यहाँ। हामी अब मन्दिर जाँदैछौँ।
ओम विष्णु नमः।
वा, यहाँ त झन् खतरा बनाएर रहेछ पतङ्ग टाँगेर।
यताबाट आउनु दिदी।
ओ my God,
पुरी कस्तो कुहिरो आँखा नि यहाँ, यता त केही देखिनँ।
आओस्।
उही कुहिरोले यता साइडमा त बनै देखिन्न अहिले त। हेर न यहाँ सब कुहिरो लागेको छ। अब यता पनि कुहिरो लाग्ला यहाँ। खै यता हेर्न, सबै कुहिरो यतातिर आइरहेछ, ऊ यता पास भइरह। ए उयो मन्दिरबाट हामी यहाँ आयौँ साथीहरू।
ऊ त्यो फोटो खिचिरहेको छ नि
त्यहाँ माथि अझै यो मन्दिरदेखि हामी चाहिँ अहिले यहाँ छौँ। यहाँ यता पनि घन्टी बजा बज्छन्।
त्यो 10 रुपियाँले पण्डित बाजेले के के खान्छन् अनि थाहा हुन्छ। रक्सी सक्सी खायो। मेरो इच्छा पुरा गरिदिनु भने नानीको पुरा होस्।
पण्डित दाजुलाई गएर भन् क्या इच्छा त
एउटा बाँदर लाग्यो नि झुन्डिएको। ल हामी चाहिँ होइन यो मन्दिरको पनि भ्रमण गरिसक्यौँ। अब हामी चाहिँ यहाँ अगाडि सल्लाह गाडीमा जाने भनेको थियौँ, तर बाटो बन्द छ, त्यही पनि हामी
सल्लाह
छिरी छिरी जान्छन्।
ठुलो ठुलो जीवन।
त्यसलाई के यहाँ पनि बन्द छ कि हो? यहाँ पनि बन्द छ। यसो त म छिरी जान्छु यार।
मान्छे जान्छु के यसमा
राजा रानी बस्ने ढुङ्गा हेर न, यो राजा रानी बस्ने ढुङ्गा हेर, ऊ त्यहाँ लेखेको छ।
म्याम यहाँ फोटो म बस्दिन जान्छु नि त।
कहाँ ढुङ्गा?
यिन ढुङ्गामा हो कि राजा रानी बस्नुहुन्थ्यो अरे यिन ढुङ्गामा। यसमा चाहिँ पहिला राजा रानी बस्नुहुन्थ्यो अरे, ऊ तिनी बसेको ढुङ्गा र म बसेकोमा, यो बसेकोमा होइन। फेरि पहिलाका जन्मका दुईटा बाँदरनीहरू आज भेट भएका छन् पुनर्जन्म लिएर। यता चाहिँ हेर्नु यस्तो पछाडि कुहिरो लागेको छ होइन, हामी अधार बन्द थियो होला, सब कुहिरो लागिरहेको छ यतातिर। अब चाहिँ हामीहरू जाँदैछौँ घरतिर, अब घरतिर लाग्ने हो।
म अलिक गोरी छु।
गोरी छु तिमी, यति गोरी छौ कि तिमीलाई देखेर सब मान्छेहरू
ढल्छन् ढल्छन् गर्नुपर्छ।
ढल्नुपर्छ ढल्नुपर्छ कहिले कस्तो त
अब ट्याक्क लगाएर घर 3 बजे पुग्ने गरी हिँडौँ त सोल्टिनीहरू। ढिलो ढिलो हिँड्यो भने हामी 3 बजे पुग्छौँ। अहिले छिटो हिँड्यौँ भने 2:30 हो,
चाहिन्छ के ओह्रालोमा छिटै हिँड्ने हुन्छ कि।
2:30 बजे घर पुगिहाल्छौँ हामी छिटो छिटो हिँड्यौँ भने। ए भगवान्,
मेरो साथीको रिस मेरो दुश्मनको ल
चाहिँ हाम्रो धेरै छैन यहाँबाट हिँड्ने, अब थोरै छ। यसो तिनीहरू कता गए? हो उता छन्, म यहाँ पछाडि छु क्या। ल साथीहरू, अहिले चाहिँ हामीहरू सग्राम नेर आइपुग्न लाग्यौँ। अब त हामी यहाँबाट 20 मिनट हिँड्यौँ भने पनि त सग्राम गइपुगिहाल्छौँ। सग्राम गइपुग्यौँ भने त अनि हाम्रो घर जानु त कति नै छ र। उता दुइटालाई हेर्न सक्नुहुन्छ, थकाइ मार्लान्। गाइजहरू किन ढिलो? यो माथिबाट आएर होला मेरो कान पुरै बुझिया जस्तो लाग्छ, पुरै कान बुझिया जस्तो लाग्छ।
मेरो पनि त्यसै भएको थियो नि, म त मेरो मात्रै भयो होला भनिरहेको थिएँ कि मुख धोएर होला सोचिरहेको थिएँ।
मेरो पनि त्यस्तै हो। अब सर्टकट अब यहाँ त एउटा सर्टकट काट्ने नि आइहाल्छौँ सग्राम हामीहरू। छैन साथीहरू, अब त 5-6 मिनट त होला तल पुग्ने गाउँमा होइन।
फाइनल
बिहान जाँदाखेरि ऊ त्यहाँ चाहिँ च्याउ राखेको थियौँ, अहिले ऊ अझै पनि त्यही रहेछ के, सुकिसक्यो।
त्यो मिठो हुन्छ खा त।
ए खान्छन्। ए बिहान भेटा च्याउ कस्तो राम्रो थियो अहिले त। अहिले चाहिँ साथीहरू हामी यहाँ आइसक्यौँ सग्राम।
ओ छिटो आऊ। सर्किपिङ हो। अब चाहिँ हामीहरू यहाँबाट घर जान मात्र 30 मिनट, 30 मिनटमा त हामी हाम्रो घर हुन्छ। हेर्न सक्नुहुन्छ उता फेरि छुट्टै दुनियाँ छ तिनीहरू दुइटा। गयौँ है बस्नुलाई सबैजना, बाई बाई। हामी चाहिँ एकछिन त्यहाँ बाजाको ताल सुनेर अब घर जान आइसक्यौँ साथीहरू। कति मजा लाग्यो कि बाजा सुन्ने तिमीलाई? हो,
मेरो कान बुझ्यो,
त्यस्तै भयो।
मलाई त कस्तो मजा लाग्यो सुनिरहेको थिएँ कि। मैले चाहिँ होइन त्यहाँ बाजा बजाउन छोडिसक्नु थिएँ नि, ठ्याक्कै मैले गएर चाहिँ बाजा बजाउनु न भने अनि ठ्याक्कै बाजा बजाइहाल्नु कि त्यहाँले। यस मलाई राम्रो लाग्यो। यसको दशा देख्न सक्। अनि अर्को उता अगाडि, हे भगवान्। उता चाहिँ बसिसक्यौँ पूर्णिमा, अब चाहिँ हामी घर जान्छौँ। ल हामी त घर। आमा ए यसो डबल लगेर आएको छ।
झोला बसमा आयो गाडीमा,
अटोमा, बाइकमा, बुलेट बाइकमा।
अनि हिँड्दै। ल साथीहरू, आजको भ्लग यति नै। अब हामी चाहिँ घर आइसक्यौँ। हाम्रो आमा चाहिँ उता सुत्नु भयो यसरी खुट्टा माथि गराइ गराइ मोबाइल हेर्न लाग्छ बारे।
छैन बाहिर।
बाई बाई साथीहरू, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।